Everyone, welcome back to my channel. कति धेरै पछि मैले भिडियो बनाएको अनि कस्तो के भन्ने भन्ने भइरहेको छ क्या। सो आज फाइनल टाइम मिल्यो भिडियो पनि बनाउने। Yes, where we are going? Come here. Hello. So आज र भोलिको हाम्रो ट्रिप हुने भएको छ। हामी चाहिँ जाँदैछौँ ब्रिस्टल हट एयर बलुन फेस्टिभलमा, जुन चाहिँ युकेको सबभन्दा ठुलो फेस्टिभल हुन गइरहेछ। सो यो चाहिँ फ्राइडे, स्याटरडे, सन्डे हुन्छ। सो हामी चाहिँ आज फ्राइडे जान्छौँ, हाम्रो फर्स्ट डे। अनि यो चाहिँ बिहानको 6 बजे रातिको 6 बजे हुन्छ अरे। सो हामी चाहिँ अहिले अब रातिको 6 बजे पुग्ने हिसाबमा जान आँटेको। टाइम चाहिँ अहिले नियरली 1 बज्न आँटिसकेको छ, होइन त? नियरली 1 बज्न आँटिसकेको छ। सो अब 2, 3, 4 घन्टा लागिहाल्छ बाटोमा जाँदाखेरि। सो हेरौँ।
4 आवर लाग्छ।
यो पनि अब हाम्रो फर्स्ट एक्सपिरियन्स हो हट एयर बलुनको। अहिलेसम्म मैले लाइभ पनि देखेको छैन। अनि कस्तो हुन्छ, के हुन्छ, हजुरलाई म अपडेट गर्दै जान्छु। अनि यो चाहिँ तर ठाउँ ठाउँमा पनि हुन्छ, तपाईँको डोनकास्टरमादेखि लिएर नर्थह्याम्पटन भन्ने ठाउँ, कुन कुन ठाउँ हुँदो रहेछ क्या। तर हामीलाई चाहिँ सबभन्दा ठुलो हेर्न जानुपर्ने भएको कारणले हामी चाहिँ ब्रिस्टलको गएको छौँ। अनि भोलि चाहिँ हामी बाथ पनि जान्छौँ। सो भोलि चाहिँ भोलिको भ्लगमा आउँछ, के के हुन्छ म हजुरलाई भन्छु। So let's go.
Bye bye.
मेरो चाहिँ आउटफिट रहेको छ यस्तो यस्तो विथ बुट।
वाउ। अनि मेरो चाहिँ कहाँको मरो। अनि मेरो चाहिँ यस्तो छ है, जिन्स र टी सर्ट, ए सर्ट।
सर्ट, ओके। ट्विन्स पनि छैन हाम्रो चाहिँ, बेग्लै बेग्लै लागेको। अब कहिले पनि म्याचै गर्दैन, कहिले पनि उसको बेग्लै चोइस हुन्छ, मेरो बेग्लै।
कहिलेकाहीँ भइहाल्छ।
म चाहिँ कलरफुल हुन्छु, उसको अलिकति डार्क हुन्छ।
हाम्रो पनि
सो या है त, let's go. ये एक्साइटेड?
Excited, yes.
हामी चाहिँ चढ्दैन होला सायद हट एयर बलुन चाहिँ। अब हेरौँ के हुन्छ त्यो पनि।
हेरौँ त्यहाँ गएपछि।
मन लाग्यो भने चढ्न पनि सक्छौँ, न त हेर्ने मात्रै हो कि सायद चढ्न पनि मिल्छ कि कस्तो हो त थाहा छैन हामीलाई। सो जे होस्, हाम्रो फर्स्ट टाइम हो, हजुरहरूलाई पनि म देखाउँछु के कस्तो हुन्छ भनेर है त। Let's go.
Bye bye.
आज मैले गाजल लगाएको छु, हेर्नु न। नक्कली देखाएको छ, मलाई गाजल लगाएको जस्तो देखिन्छ। अब अटम लाग्न आँट्यो नि त, अनि त्यो चिसो चिसो वेदर छ, त्यही भएर मैले बुट लगाएको। सो गर्मी पनि छैन गाइस, घाम लागेको चाहिँ छैन। अनि हामीले चाहिँ भोलि फर्किहाल्ने भनेर एक जोडी मात्रै लुगा लिएर गएको।
म तिम्रो फुटिदिन्छु, ओ चिटी। ल गाइज, उसको चाहिँ यस्तो ल्याएको छ है। ओके, अब चाहिँ के अरे?
के अरे, भोलि फर्किहाल्ने हो भनेर चाहिँ भोलि हामी बाथ गरेर बिहान फर्किने भनेर धेरै लुगा लगेको छैनौँ, एक जोडी मात्रै लुगा लिएर गएको। अब लुगा चाहियो भने त के नि, होइन, के छ र?
वाउ।
त चाहिन्छ ल। त्यो पनि आजको राति राति पुग्छौँ हामी, त्यहाँ हेरेर सुत्यो, होटलमा सुत्यो त हो, अनि बिहान उठेर आउनु त हो। सो त्यही हो, let's go. कतिजनाले भ्लग हाल्नु, भ्लग हाल्नु भनेर भनिरहनु भएको थियो है। अब टाइमै नमिलेर हो, काम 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 हुन्छ, काम नभए पनि बिदा त भइरहेको हुन्छ, तर कहीँ गइदिएको हुँदैन। जानु त दिनदिनै हरेक बिदामा, लाइक हप्ताको 3 दिन अफ, 3 दिन अफ हामी त हिँडिरहेको हुन्छ, तर त्यस्तो नयाँ ठाउँ अब देखाउने ठाउँ, राम्रो ठाउँ गएको हुँदैन नि त। अनि त्यही भएर चाहिँ भ्लग नहाल्यो। कुनै राम्रो ठाउँ गएको भए त अफकोर्स हालिहाल्छ, तपाईँहरूलाई थाहा नै छ होला। सो त्यही हो, म सक्दो हाल्न कोसिस गरिरहेको छु गाइज है। हेरेर साथ दिँदै गर्नु होला। भिडियो चाहिँ इन्डसम्म हेरेर माया गर्दै गर्नु होला है त ल।
यो उता खानादेखि एकपल्ट त्यो।
यो। अनि हाम्रो चाहिँ यो ब्रिस्टल फर्स्ट टाइम हो, अहिलेसम्म गएको छैन। अस्ति मम्मी आएको बेला उता कर्नवाल जाँदाखेरि चाहिँ पस्ने भन्ने कुरा भएको थियो, बट जान पाएन। अनि हामीले चाहिँ अगाडि सोचेको थियौँ क्या, अब पछि त्यो हट एयर बेलुन फेस्टिभलमा चाहिँ त्यो बेला जाउँला ब्रिस्टल भन्ने सोचेर हामीले त्यो बेला त्यतिखेर राखेको थियौँ। सो आज फाइनली टाइम भयो, अनि बाथ पनि हामी अहिलेसम्म गएको छैनौँ। सो यो पनि हाम्रो फर्स्ट टाइम हुनु भएको छ भोलि। अनि के के गर्छौँ सबै कुरा हेर्दै गर्नु होला। भिडियो चाहिँ इन्डसम्म हेर्न नबिर्सनु होला। अनि भिडियो हाल्न हाल्न भन्छ, हालेपछि हेर्नु पनि होला है त गाइज। ल, के भन्न चाहन्छ विशाल?
त्यही हो।
That's rude. ठ्याक्क 4 घन्टा लाग्दैछ गाइज यहाँबाट। हामीले चाहिँ केही पनि खाएको छैन। बिहान हल्का फुल्का अलिकति के भन्छ, आज उठ्दाखेरि लेट उठेको थियौँ। अनि अब घर सफा गर्दाखेरि, नुहाइधुवाइ गर्दाखेरि टाइम लागिहाल्यो। सो बाटोमै हल्का फुल्का 1 बज्न आँटेको छ, बाटोमै केही क्विक ब्रन्च अथवा लन्च, यहाँको लागि डिनर भन्छ नि, त्यो खान्छौँ। सो हाम्रोमा नेपालमा चाहिँ डिनर चाहिँ रातिको लागि भन्छ, तर यिनीहरू चाहिँ 12 बजे पछिको लागि डिनर भन्छ क्या, अनि रातिको खानालाई टी भन्छन्। सो त्यही हो, सबै कुरा एउटै हो, त्यो खान्छौँ। अनि त्यसपछि लाग्छौँ। त्यही त उसलाई एकदम भोक लाग्यो भने चाहिँ विशाललाई के त खानु पऱ्यो नि होइन, खान त परेगा क्या। म पनि भोक चाहिँ लागेको छ, तर त्यही हो, खानालाई फेरि नाइ भन्न मिल्दैन। यस, ओ यस। सिटी सेन्टर पनि कटिसक्यौँ। कतै सर्भिसमा रोकेर केही खान्छौँ, भोक लागेको छ एकदम धेरै। त्यही हो है त, अन the वेमै खाने, खै कता उतातिर गाडी मोड्ने कि होइन, बाटोमै जे पाएको त्यही खाम्ला। आज पानी पर्ला जस्तो भएछ वेदर। आजकल चाहिँ अलिकति गर्मी कम भएको छ युकेमा, हिट वेभले अलिक कम भएको छ आजकल चाहिँ। जे होस्, अब अटम लाग्न आँट्यो नि त, अब अगस्त भइसक्यो। अनि त्यही हो, पानी चाहिँ नपऱ्यो भने त फेरि खत्तम हुन्छ पानी पऱ्यो भने, होइन?
पानी पऱ्यो भने त खतम। आफ्नै गाडीमा हेरेर त्यही पनि।
त्यो पनि त्यो बाहिर हेर्न बोर हुन्छ नि, लुगा फोहोर हुन्छ, चिपचिप हिलो। मलाई पानी मन पर्दैन, I don't like rain.
आज तर पानी पर्ने भने त उड्दैन त बलुन।
अँ, आगो पनि बल्दैन नि त।
पानी भने उड्दैन उड्दैन।
सिट हुन्छ है।
सबको वेदर हेरेर मात्र गराउँछ।
तर भोलि बिहान पनि 6 बजी हुन्छ नि त, त्यो पनि हामी बिहान पनि
भोलि बिहानको हेर्न सक्छ, नभए आज भएन भने। आज नहुन नि सक्छ नि।
हो, फुल त्यस्तो भएन गुरुङ।
होइन, त्यो मतलब मैले भने मतलब ब्याड वेदर भयो भने उड्दैन अरे।
बी पोजिटिभ भएन।
सायद यहाँको मौसम एक एक घन्टामा फरक हुन्छ, त्यही भएर न रातिसम्म खुल्ला हुन्छ कि उज्यालो, होइन?
भन्छ। Let's see. न यहाँ यस्तो छ, उता अर्कै छ कि।
उता।
अँ, त्यही त नि। ल, सो गाइज, हामी चाहिँ एउटा सर्भिसमा रोकेर टक्क लगाएर यहाँ खाने हो। अब भोक दह्रो लागेको छ, 1 बजीसम्म केही खाएको छैन। अनि तपाईँ आइराख्ने सर्भिस हो नि, थाहा छ? आइराख्ने सर्भिस हो। ल, सो गाइज, हामी चाहिँ केएफसी खाने भयौँ। त्यहाँको चाहिँ केही पनि त्यो मोटोमा चाहिँ केही पनि रहन्छ, त्यही भएर केएफसी खाने भयौँ है त। इटिन केएफसी खाँदै बिहान बिहानै, बिहान ठिक 1 बजिसक्यो। कस्तो प्याकै आज यहाँ, फ्राइडे भएर होला सायद। गाइस, भोक लागेर होइन, यहीँ डेट बनाएर चाहिँ पेट पनि कुर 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 गर्नु थालिसक्यो भोक लागेर होइन। अब यहाँ फेरि लास्टै प्याक रहेछ आज यो, उतापट्टिको बन्द रहेछ नि त, अनि सबजना मान्छे त्यहाँ आएको छन्, अनि प्याक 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 रहेछ। विशाल झन् बेहोस भइसक्यो होला। विशाल पुवर गाई।
मलाई त नुन हान्ने लाग्छ।
अँ, आफ्टर आधी घन्टाको जर्नीपछि बल्ल आयो त। अब हामी खान्छौँ गाइस, यस्तो भोक लागेको छ। ल दर खाऊँ ल गाइस।
लाइन बस्दा बस्दा। किन फाल्नु
अँ। गाइस, हामी चाहिँ अब खायो, त्यहाँबाट निक्ल्यौँ है त। अब लाग्छौँ, टाइम पनि लेट भइसक्यो। 5 बजे पुग्छौँ देखाएको थियो अघि त, अब कतिखेर पुग्छौँ अब थाहा छैन। अब त छ नै बज्छ, 6 बजेको त हेर्नुपर्ने भनेर पुग्नु भनेर भनेको त्यो अब।
त्यहाँ नठोक है।
थाहा छ गुरुङ, म हेर्दैछु नि। सो ल, let's go. अब चाहिँ निक्ल्यौँ है त। बल्ल आनन्द भयो, सास आयो जस्तो भयो। यस्तो पेट कराएको, यस्तो पेट क्याउ क्याउ भएको होइन, कुरो नगर, पेट क्याउ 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 भएर बल्ल सास आयो जस्तो भयो।
आधी घन्टा अझ बढी लाग्यो त्यो गर्न नै।
त्यहाँ प्याक रहेछ कि, त्यतापट्टि बन्द भएर सब मान्छे त्यहाँ आयो, त्यो भएर जस्तो भयो। अब टक्क सुत्ने हो, निन्द्रा पनि लाग्छ, मस्त खाइयो नि त, अनि जाने हो सुतेर। यहाँ चन्द्रमा आज भोलि।
बाइक लिएर गयो त्यो बुढोले हेर न, कत्रो बाइक हो।
ल गाइस, अब बिस्तारै अपडेट गरौँला है त हजुरहरूलाई।
यस।
अपडेट दिने बाटोको त्यस्तो छ। अनि ठ्याक्क अब 2, 2.5 घन्टा पुगिन्छ। अब एकछिन कता रोक्छौँ होला हामी। एकछिन कता रोक्यो, एकछिन ब्रेक लिन्छौँ। त्यस्तो धेरै चाहिँ होइन, धेरै अलरेडी 6:30 बजे पुग्छौँ भन्ने देखाएको छ। 6 बजे सुरु हुन्छ भनेको छ। खै अब सकिने हो कि अथवा त्यो हेर्न पाउँदैन कि उडाएको चाहिँ। Let's see के हुन्छ। त्यहाँ अघि त्यो उसमा थियो खाजा खाने ठाउँमा।
अझ बिहान हो भने भोलि बिहान हेरौँ न। अस्ति उडाएको हेर्न पाएन।
त्यहाँ अघि त्यहाँनिर आधी घन्टा पहिला, आधी घन्टा 50, 40, 50 मिनट त्यहाँ बस्नु हामी।
मिनटै त्यहाँ बस्नु पर्यो नि।
5 मिनट त्यहाँ बस्नु पऱ्यो, त्यही भएर हामी लेट हो नि त। हामी 4 के 5 बजे पुग्छ देखाएको थियो, अहिले 6:30मा देखायो क्या। लगभग 1.5 घन्टा ढिलो भयो।
मोटरवे पनि खासै उयो छैन, ओपन छैन कि।
जाम जाम जाम, एक्सिडेन्ट खालि।
जाम जाम, अनि जहाँ पाइ बाटो बनाएको, एक्सिडेन्ट, स्लो स्पिड, स्पिडै स्लोमा छ अझ।
त्यस्तो छ है त। ल गाइस, टाइम चाहिँ 5:30 भइसक्यो अहिले है। 6 बजे पुग्नुपर्ने, पुग्दैन जस्तो। यस्तो ट्राफिक, यस्तो जाम छ, एकछिन एकछिन 5 मिनट होइन, 10 मिनट गाडी नै चलाउनु पाएन क्या तपाईँको। 20को, 10को, 30को स्पिडमा हिँडिरहेको छौँ। यस्तो यो मोटरमा पुरै बाटो बनाएर पुरै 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 ट्राफिक छ होइन। अब भनेको टाइम पुग्न पाइँदैन होला। अब त्यो 7 बजीतिर पुग्छ भन्ने देखाएको छ यहाँनिर, किनकि अहिले 5:30 भइसक्यो। अब अझै 1.5 घन्टा बाँकी छ क्या। त्यो पनि हामीले एक ठाउँ पनि ब्रेक लिएको, नन स्टप गइरहेको छौँ, ब्रेकै ल्याएको छैन। त्यो अघि त्यहाँ एक ठाउँ अघि नै केएफसी खाएको थिएँ।
सुरुमै खाएको।
अँ, सुरुमा त्यो घरबाट हिँडेर केएफसी खाएको थिएँ, ब्रेकै ल्याएको छैन हामीले क्या। अनि त्यो पनि जाम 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 भएर भनेको 6 बजे पुग्नुपर्ने हो खासमा। अब खै कस्तो हुन्छ, 7 बजे जाँदाखेरि हेरौँ कस्तो हुन्छ माहौल। टेन्सन भएछ उहाँदेखि के सोचेर यस्तो हुन्छ, के सोचेर के हुन्छ क्या। यो यस्तो ट्राफिक त मैले देखेको, कति ट्राफिक, बाफरे।
त्यही त।
पुरै एकछिन नै कहीँ पनि छैन क्या, कहीँ पनि त्यो बाटै छैन। पुरै पुरै रेड साइन, रेड साइन, हिँड्ने कि रेड साइन, हिँड्ने कि रेड साइन, म्यापमा पुरै जाम छ क्या पुरै। सो गाइस, एकछिन यहाँ अब सर्भिसमा ब्रेक लिएको छौँ, यसो वासरुम पनि आयो। अब 1 घन्टा हो, 1 घन्टा पुग्छौँ। एकछिन त ब्रेक लिनै पऱ्यो नि त, ननस्टप चलाउनु कुरा भएन। यसो फ्रेस पनि हुनु पर्ने। पिसाब आयो जस्तो भयो क्या, सर्ट।
त्यतै जाउँ।
5 मिनट आयो, 5 मिनट।
5 मिनट।
अँ, यत्रो लामो यात्रा भइसक्यो नि।
ल एकैछिन धेरै बेर नबस्ने, 5 मिनट जति बसौँ।
5 मिनट बसेर जाने।
हिँडिहाल्ने हो। रेस्ट होस् नि ल।
ल रोने भन।
हामी चाहिँ यहाँ फार्म सप रहेछ, यहाँ आएको होइन, एउटा सर्ट ब्रेड बिस्किटको 4.50 पाउन्ड खानु भयो भने के पनि हुन्छ।
ल।
सबै पाउँदैछ के चाहिँ ओरिजिनल मतलब फ्रेस
होला, फ्रेस फार्म भएर। उताबाट पे गर्न जानुपर्छ।
सो गाइस, यो सर्भिस भन्नु क्या, सर्भिस भन्दा नि फार्म सप रहेछ, फार्म सपवाला सर्भिस रहेछ। फार्म सपलाई नै बनाएर सर्भिस बनाएको रहेछ क्या। त्यही हो, यो सर्ट ब्रेड चाहिँ लिउँ, अब त्यो खाएर जान्छौँ। खासै भोक त लागेको छैन, अघि त्यत्रो हेभी केएफसी खाएको छ। त्यो एकछिन ब्रेकको लागि मात्रै बसेको हो। यसो केही के रहेछ भनेर यसो खाम भनेर छिरेको थियौँ, केही रहेन रहेछ। फार्म सप रहेछ, त्यही बेकरी टेकरी केक टेक नो केक। मनपर्छ केक, तर नेपाल केकमा त यहाँको केक मनपर्छ मलाई। ल ओ गड, ल अब जान्छ हामी भित्र बसौँ है। यसै पनि अब 7 बजे पुगिन्छ। अब 6 त यहीँ बज्न आँटिसक्यो, अनि 6 त बज्न आँट्यो, बजी पनि सक्यो। जाम भएर नि, नत्र हामी पुग्थ्यौँ कि। हामी चाहिँ निक्ल्यौँ यहाँबाट त्यति खाएर, एउटा एउटा बिस्कुट त खायौँ। बिस्कुट पनि अब यसो एउटा किनेको मात्रै, फार्म सपमा कस्तो पाइन्छ भनेर, त्यहाँको फ्रेस बनेको कुकिज हुन्छ भनेर किने एउटा एउटा खायौँ बिस्कुटको। I'm not a fan of biscuit. ऊ पछाडि राखेको छ त्यतिकै एउटा खाएर। ल ल, अब ढिलो भयो, 6 बजे उडाउँछ भनेको थियो। अब के हुन्छ अहिले पुगेर म अझ देखाउँछु। अब त्यही पुगेर भेटौँला है त हजुरहरूसँग। अब यो बाटो के केही स्पेसल छैन, नथिङ स्पेसल। सो गाइस, हामी चाहिँ यहाँबाट देखिसक्यौँ। हेर्नुहोस् यहाँ सर देखिन थालिसक्यो, उडिसकेछ नि गाइस, हेर्नै पाएन। अब 15 मिनटमा पुग्छु नि, तर के गर्नु, ऊ उडाइसक्यो। मान्छे चढिरहेको छ क्या, मान्छेहरू चढिरहेको होला, त्यही भएर।
ए कम छ त बलुन होइन?
अहिले पुगेर अँ, त्यहाँ गएपछि ठाउँ धेरै हुन्छ नि, यहाँबाट त कम देखिन्छ। ल गाइस, हेर्नु है, पुरै उडिसकेको छ, हेर्नु हामी जाँदैछौँ। Come on Gurung, fast, 5 minute.
उड्दो रहेछ, यताबाट नि उडाइरहेछ।
अँ, 5 minute more, 5 minute. अब यो चाहिँ ब्रिस्टल है गाइस, ब्रिस्टल ल।
हामी यो त्यता जान ला रहेछौँ यार।
अँ।
ला सबै उहाँ छ त्यहाँ।
कता त्यो, कता तिमीले पार्किङ हेऱ्यो? अब कता हो? यहाँ त होइन, मान्छे चौरमा यहाँ बसेको छ नि, खै कता हो कता थाहा छैन। गाइज, प्रि बुक गरेको छैन यो के अरे बेलुन फेस्टिभलकै पार्किङ रहेछ यो। 20 पाउन्ड रे, 20 पाउन्ड रे। हामीले प्रि बुक गरेको छैन नि त, अनि प्रि बुक गरेको छैन छैन भनेर भन्यो, अनि 20 पाउन्ड रे, अब दिनै पर्ने। तर यहाँ आएपछि कहाँ पार्किङ गर्ने हो र, अनि दियौँ।
यताउता हेर हेर है, स्पेस पाएँ कि त खोजिदिइहाल्नु।
कति भिड क्या, म यस्तो मैले त यस्तो एक्सपेक्ट पनि गरेको थिएँ त्यति साह्रो भिड हुन्छ भनेर। तर यो युकेकै एकदम बिगेस्ट हो नि त, लार्जेस्ट अरे यहाँ ब्रिस्टलमा, त्यही भएर होला क्या प्याक भएको। सो अब यहाँसम्म आएपछि के गर्नु त, हँ? यहाँसम्म आएपछि के गर्नु? 20 पाउन्ड होस्। मैले त भन्ने किन यस्तो महँगो हो र भनेर नि, अँ यस्तै हो रे।
कहीँ छ?
छैन, उता उयसको अगाडि हाल्नु न, त्यता हाल्दा हुन्छ अगाडि। गाइज, आयौँ भने त कार यस्तो ठाउँमा पार्क गरेको, 20 पाउन्डै 4000 रुपियाँ नेपाली। ल हेर्नु, ऊ अब उहाँ जानुपर्छ इन्डिया 15 रुपियाँ, यति प्याक छ पुरै। आम्मो, अब सुन्नु गाइस, आगो बल्दैछ, जाउँ जाउँ जाउँ, छिटो जाउँ, सक्ने आँट्छ, फास्ट let's go. Pack हेर्नु न प्याक, मान्छेहरू बिहान देखाएर बस्छन्, त्यही त नि। र यस्तो यो एक्टिभिटिजहरू केसमा चाहिँ यो देश लास्टै महँगो क्या है। अब यो पक्कै पनि यो hot air balloon चढेको 100 पाउन्ड लिन्छ जस्तो लाग्छ मलाई, पर पर्सन जस्तो लाग्छ मलाई है। त्यत्रो भयो भने नचढ्ने, हामी हेरेर मात्रै फर्किने। 100 पाउन्ड त के तिर्नु यस्तो चढेको चाहिँ?
100 पाउन्ड त।
अँ, 100 पाउन्ड त को तिर्छ नि। अब यो पार्किङकै 20 पाउन्ड दिइसक्यो। यसलाई मैले क्यास दिएँ 20 पनि, यिनीहरूले आफ्नो खल्तीमा राख्छ लाग्छ मलाई।
अँ।
अँ होइन, बाँड्यो होला क्या सबै मिलेर। अब प्रिबुक गरेको थिएन नि त पार्किङ हामीले गाइस, त्यही हो। तपाईँहरू आउँछ नि प्रिबुक गरेर आउने। हामी तपाईँ त्यो बाहिरतिर राख्ने सोच्थ्यो, तर यहाँनिर बेलुन फेस्टा पार्किङ लेखेको छ नि, त्यही हो ल।
ल सबैजना मान्छे हिँडे हिँड्ने छ, फ्याँक भइसक्यो। हामी हिँडेको नि 8-10 मिनट भएन।
15 मिनट भइसक्यो। 15 मिनट भयो हिँडेको। यस।
अझ आइपुग्यो।
कति सोचेको भन्दा बढी क्राउड लाग्यो। म एक्सपेक्ट यति मान्छे हुन्छ सोचेको थिइनँ यार। अनि यो मान्छेहरू सब देखिरहेको किन आएको होला क्या है?
है।
हामी फर्स्ट टाइम आउँदा।
त्यही हो। हिँडे हिँड्ने छ अब।
देखाउ त माथि देखाउ।
मान्छे सबै होइन।
अँ।
उहाँबाट होला, उहाँ परबाट। अब चाहिँ थाहा मलाई। ल जाउँ।
सो गाइस, पुरै मेलै रहेछ क्या, मेला मेला, बिक्री मण्डपको मेला हाम्रो। फन पार्क पनि रहेछ। अनि प्लस पनि सायद बलुनहरू पनि उडिसकेको जस्तो लाग्छ मलाई। बलुनहरू देखिनँ मैले, माथि माथि छ क्या बलुनहरू। खेल्छौ? पाउ भयो नि त हामीले। हजुर। मान्छेको भिड चढिसक्यो। म कति हो कति मान्छे रहेछ हैट।
गाइस, एउटा पनि बलुन छैन, सबै बलुन उडाइसक्यो, एउटा पनि छैन, बलुन हेर्नै पाएन। के सोचेको थियो, के भयो होइन? मान्छेको क्राउड हेर्नु कति छ होइन? यो चाहिँ पुरै मान्छेहरू के बसेको यसरी यहाँ हेर्न है। सायद यहाँ उडा जस्तो लाग्यो क्या यहाँबाट है। आउँछ कि लास्टमा भरे आउँछ कि?
आउँदैन, अब कहाँ आउँछ?
एउटा पनि बेलुन छैन गाइस, एउटा बेलुन छैन, के गर्ने के छ?
अब त्यो
ऊ आएको छ एउटा, त्यो जानै पाउँदैन, त्यहाँ भित्र जानै पाउँदैन।
त्यो पनि उड्न लाग्छ।
हो, ए मान्छे चढिरहेछ, आउँछ होइन बेलुन? चुप एकछिन बस्नु त अनि।
आउँदैन।
फेरि होटलको हाम्रो 10 बजे, 10 बजीसम्म चेक इन भएछ। कति भयो टाइम?
8 बज्न लाग्छ अनि। होटल पुग्न आधी घन्टा लाग्छ।
हो र, एकछिन बस्नु न, एकछिन हेरौँ। बलुन सबै उडाइसक्यो त के को अब, खै एउटा पनि छैन।
त्यही भने उयो यहाँ छ, एउटा मात्रै छ।
त्यो पनि उड्ला, त्यो के खालको बलुन हो खै? मलाई लाइभ छुनु मन थियो क्या बलुन छुन त।
हँ?
पनि पर्ने थियो क्या उडाएको चढेको।
खै अब उड्नु उड्दैन अब।
बलुनै छैन मान्छे। उडिहाल्छ गाइस। अब यो फोटोको लागि भयो भने, अब यही फोटोको लागि राख्दै दुई चारवटा यो पनि खिच्नु भयो नि यहाँ बसेर। म चाहिँ बाहिर बसेर भित्र जाने बरु। ल के होइन चढ्नको लागि।
के भन्ने छ, 18+ भयो भने किन भने अब चाहिँ बिहान को उठ्छ र?
10 बजी
हामी त्यही पनि त्यस्तो अफ डेमा हामी मर्निङ पर्सन होइन।
मर्निङ पर्सन हुन सक्छौँ काम पऱ्यो भने चाहिँ, तर यतिकै चाहिँ उठ्दैन। बिदामा पनि को बिहान उठ्छ त गाइस?
ए त्यति जाँदा हेर्न आउँछ र।
त्यत्रो उहाँ हुन्छ नि, अब त्यत्रो उहाँदेखि आएको 5 घन्टा ड्राइभ गरेर हुन्छ नि, खोल्छ भनेको लाइभ हेर्न पाएन क्या। त्यो फोटो त्यो कार्टुन मात्रै हेर्न जानुपर्ने भएछ।
एउटा देखियो त्यही पनि अब त्यही एउटा मात्रै त भयो नि।
ऊ एक दुईवटा फर्केर आयो आउनु त के हुन्छ नि, ऊ आएर हेर्छ ऊ त्योभित्र।
सानो हो क्या त्यो, स्मल स्मल वाला।
Hello, Bristol, you absolute beauties. You look beautiful this morning. You look even more stunning this evening. And a load of you have got a load of as well, no doubt.
कहाँ उता बोलेर हो?
Thank you so much for coming and making this so special.
ऊ त्यहाँ पो आगो बालेछ, त्यसरी बल्नु पऱ्यो नि, यो त सानो हो।
I think it's inextricably woven into the fabric of Bristol
ऊ त्यसरी उड्छ यो त।
को आगो बालेको?
society, and every time we take to the skies, you can see all these brilliant shapes just lighting up the Bristol skyline.
ऊ उहाँ हेऱ्यौ अनि यो डोरीले बाने हुन्छ क्या
It is amazing. And are we saving the best till last? Because we have got a gorgeous night glow for you. It is going to be incredible.
So guys, अहिले बेलुनहरू चाहिँ आयो है त। अहिले बेलुनहरू आयो, यहाँ छ एउटा, उहाँ छ अर्को, उहाँ छ, उहाँ छ। ल मान्छेको भिड न, मान्छेको भिड, आम्मामा। यही हेर्न आएको हामी उहाँदेखि।
We are well over here by the balloon. Hello.
त्यहाँ।
Now, Layla, you just brought us over some stickers.
आफ्नो गाडीमा बढ्न लागेको छ, नम्बर नभएको।
What's on your stickers?
Cameron balloon हो नि त।
Is that your balloon that's being set up there?
Guys, मान्छे पनि चढेको छैन एउटा पनि, मैले मान्छे चढेको देखिनँ है त। चढ्दिन जस्तो सायद यो उडान मात्र हामीलाई है के हो।
अब एकछिन अनि यो त सानो सानो त यत्तिकै यहीँनिर उडाएर राख्ने हो।
यो चाहिँ हाम्रो नेपालमा उडाउँछ नि त्यस्तो क्याकल जस्तो लाग्यो क्या मलाई। मान्छे चढेको मैले देखाएको छैन है मान्छे चढेको चाहिँ। जाउँ अब 9 बज्न आँट्छ गाइस, अब जान्छौँ हामी।
ओके जाउँ, अब जाने अब।
अब यत्रो हिँड्नुपर्छ आधी घन्टा, फेरि अब होटेलमा 10 बजी चेकिन छ नि त, 10 बजे, त्यही भएर जाउँ बरु। मलाई फेरि गाइस यस्तो भिडहरू मनै पर्ने, क्राउडदेखि अलिकति मलाई ऊ हुन्छ क्या, भित्रदेखि त भयो के नर्भस भयो जस्तो हुन्छ नि, अनकम्फर्टेबल भएछ त्यस्तो क्राउडदेखि हुन्छ नि। हुन त सबै मान्छेहरू खैर नै हो हुन त, तर त्यो पनि भिडदेखि चाहिँ आत्तिन्छु कि कता जाने के गर्ने हराउँछु जस्तो हुने क्या। उहाँदेखि आएको होइन, 5 घन्टा ड्राइभ गरेर आएको हेर्नको लागि, बलुन त हेर्न पाएँ तर त्यो उडेको चाहिँ हेर्न पाएन। एनिवे ठिकै भयो, ब्रिस्टल पनि घुमियो, नयाँ ठाउँ थियो नि त। अनि यो चाहिँ पुरै मेला लाग्छ, मेला यो चाहिँ आज फ्राइडे स्याटरडे सन्डे 3 दिनलाई हुन्छ है गाइस। भ्लग कहिले हाल्छ थाहा छैन, भिडियो हाल्दा कहिले हुन्छ थाहा छैन, तर यो चाहिँ अगस्तको 7, 8 र 9 होइन, 7, 8 र 9 3 दिन हुने रहेछ। यो चाहिँ ठाउँ ठाउँ हुन्छ, यहाँ मात्रै होइन।
आज अन्त फर्स्ट डे रहेछ।
आज फर्स्ट दिन हो। अनि प्लस
यो के हो यो?
युकेको सबभन्दा बिगेस्ट
यो हान्ने खेल्ने हो त? के पर्छ यसमा?
के न केही पर्दैन।
ए गु पर्छ।
सो त्यही हो, अब हामी जान्छौँ गाइस। तिमीलाई कस्तो लाग्यो, के भन्न चाहन्छौ, कस्तो ए अँ मैले चाहिँ पुरै मेरो त खतरा थियो गाइस, हाई एक्सपेक्टेसन थियो पुरै, त्यो टर्कीवाला हुन्छ नि, टर्कीको बस्छ होला पुरै पुरै बलुनै बलुन, ग्राउन्डभरि बलुन होला नि, टक्क हामी जाउँला होइन।
अहिले नाइट अरू के भन्नु, मैले एक्सपो गएर थिएँ, यस्तै खाले एक्सपो गएर छु मैले। ऐना त थियो नि, हामी आउँदा आउँदै आकाशभरि थियो नि।
थियो त त्यो यति साह्रो हुन्छ यस्तो भिड ल यतिकै हेर्ने होला बाहिर बाहिर सोचेको थिएँ मैले, तर ओ my God यहाँको क्राउड त मेला मेला गाइस, मेला भृकुटी मण्डप नेपालको। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ अगाडि टिकट बुक गर्नु कार पार्कको चाहिँ। हामी चाहिँ यहाँ आएर पे गरेर 20 पाउन्ड हाम्रो गयो, वेस्ट गयो। यति हेर्नु भने 20 पाउन्ड वेस्ट भयो कार पार्क फोकटमा। बरु मलतिर कार राखेर हिँड्ने हाल्नु पर्थ्यो, फेरि थाहा भयो नि त, नयाँ ठाउँ भयो। सो एनिवे अब एक्सपिरियन्स भयो नि त, अनि त्यो भएर हामीले गरेको गल्ती नगर्नु होला, त्यही हो।
फेरि कहाँ हो के हो होइन। र नि तिम्रो लागि मैले एयरफोर्सै ल्याइदिएको छु एउटा ठुलो, रोयल एयरफोर्स।
ल हेर, वाउ। अब उसलाई चाहिँ यो गेम खेल्नु पऱ्यो अरे है गाइस।
सो गाइस, हामी चाहिँ यो लिएको छौँ 5.7 पाउन्ड है त। Right, Guru, all the best, please come. सोचेर time, take your time, take your time. Okay. आन्दा चिलबाट चिलबाट चुप। वान। को छिटो छिटो पार। टू हो, टू। गुरुङ, नम्बर 12 पार नि, 12।
4।
4, 5, 4 के हुँदैन होला। आउट। सक्यो। के भयो? केही नपरेको र एउटा दियो मलाई फ्रीमा है त।
त्यो पर किन 5 स्कोर हानेको छु,
फ्रीमा त्यो फाइभमा तिमीले नभन् त नौ।
5 स्कोरले पाएको है।
होइन होइन होइन।
ल ल जाऊ। ल, are you ready? Come on, Rone. 19 हो खै त, होइन होला, आउट भयो, out.
भयो र। But the one is outside, isn't it? Sorry? The one is outside.
One in a double one out.
And then
19 19मा पाऱ्यो नि त, भएन।
तिम्रो नभएर
अँ भयो त नि।
Nice and easy, nice and gently does it. Here we go, is that going to start? Oh, here we go.
वा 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 वा, रेडमा पऱ्यो स्मल प्राइज, प्राइस 1 पऱ्यो।
Got a small prize.
अब अर्को पालो त्यसरी फाल,
How many would you like?
त्यसमा आउनु पाउँदैन होला। हान न, जुनमा पऱ्यो फर।
Probably just spin it back a little bit.
यस्तो हान्न आउँदैन।
Hold on.
Which one?
This one?
छान न कुनै। कहाँ फालेको त्यहाँ मुनि?
कस्तो मिस्टेक भयो
ल ल, यो पर। सरी। ल भयो त नि, आफै फाल्यो नि त मुनि।
कस्तो मिस्टेक भयो गुरुङ
ल ल भयो, नरो, पाएँ त दुईवटा। जुनमा पऱ्यो नि पऱ्यो क्या त्यो।
कति पाउन्ड सक्यो हाम्रो? 30 पाउन्डको सकेर तपाईँ दुइटा पायौँ है त, दुइटा चाहिँ पऱ्यो। त्यो पनि सानो सानो स्मल प्राइस भयो, दुइटा पऱ्यो गाइस। अब हामी जाँदैछौँ, राति भइसक्यो, 9 बजिसक्यो होला होइन?
ल भयो, अर्को बाटो।
टाइम हेर्नु भयो, तिम्रो घर लाग्छ त।
ठ्याक्कै नौ।
हाम्रो 9 बजिसक्यो गाइस। अब हामी चाहिँ 1 घन्टा छ, कार पार्कमा पुगेर गाडी निकालेर म जानुपर्ने छ घर। आजको दिन सक्यो है।
सक्यो।
उहाँबाट आउँदा आउँदै त्यत्रो टाइम लाग्यो, उहाँबाट 8 बजी चाहिँ आइपुग्यौँ यहाँ।
जाममा पऱ्यो।
सो गाइस, गाडीमा आइसक्यो, विशालले चाहिँ अझ 25 मिनट लाग्छ यहाँ होटल जानलाई, त्यसै 40 मिनट भन्छ।
अहिले त्यहाँबाट हेरेँ नि त मैले, अनि हिँडेको नै काउन्ट गरेर हो क्या त्यो।
न त 40 मिनटलाई तिमी कसरी भन्छ? अहिले 9:20 भइसकेको छ, अनि 10 बजे चेक इन हुने हो।
अनि 40
ल गाइस, हामी चाहिँ जाँदैछौँ, म होटल पुगेर देखाउँछु त हजुरलाई कस्तो छ के छ भनेर है त। आजको दिन चाहिँ होल गाडीको यात्रा अनि प्लस यो क्र्यापमा पैसा सक्यो।
गाडीमै क्र्यापले चाहिँ खतम गरेर अनि गाडीमा अब ओइल पो हाल्नु मिल्थ्यो, घर पुग्ने पुग्ने पैसा थियो
यो क्र्याप, यो क्र्याप कस्तो एक्सप्रेस क्र्याप, यो कस्तो मैले त हाई एक्सप्रेसन आएको थियो क्या गुरुङ, कस्तो भयो छ्या।
यहाँ।
अँ
अब भोलि बिहान हेर्न त मिल्दैन होला,
भोलि माथि, भोलि नै हामी उता माथि जान्छौँ, ब्रिस्टलको ब्रिज जान्छौँ, अनि त्यसपछि बाथ जान्छौँ।
ब्रिज जान्छौँ त्यहाँ माथि।
के के हुन्छ भोलिको भ्लगमा हेरौँ न त। आजको यस्तै भयो अब गाइस। सो गाइस, रातिको 10:30मा हामी होटल आइपुग्यौँ। आज है बाटो अहिले आउँदाखेरि 25 मिनट आइपुग्नु पर्ने बाटो हेर्नु न, टाइम लागेर 45 मिनट लाग्यो।
त्यो सुच के गर्ने?
छोडिदियो ती। भोलि के अरे आज आएदेखि क्या मोटर यहाँ पनि त्यस्तै भयो, 5 घन्टा लाग्नुपर्ने ठाउँमा 6, 6.5 घन्टा लाग्यो। अनि त्यहाँ पनि यो ब्रिस्टल के भएको, जता पनि बाटो बन्द, जता जता गयो पनि बाटो बन्द। कस्तो थर्ड क्लास प्लेस लाग्यो मलाई त, खै थाहा छैन कस्तो, अब यता घुमेको छैन, घुम्न त होइन, तर जहाँ गयो पनि आज उहाँबाट घरबाट हिँडेदेखि बाटो बन्द, बाटो बन्द, मोटर यहाँ बाटो बन्द, ट्राफिक बाटो बन्द, ट्राफिक भन्दा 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 गरेर भन्यो।
ए हो र,
सो यही होटल चाहिँ है त, कहाँ चाबी राखेको छ भने हिँड्नु अब आफै, अब के फोन गर्ने हो नि त।
Code is lock box.
So guys, यो रहेछ त होटल, त्यो होइन रहेछ।
त्यता म त घर जस्तो छ कहाँ भन्छु नि। जाऊ खै गाडी लिएर आउँ, यहीँ राख पार्किङै रहेछ अगाडि गाइस, पार्किङ चाहिँ राख्ने रहेछ। होटल चाहिँ लिएर अगाडि राम्रो रहेछ। म त्यता त घर जस्तो भन्छु नि, ऊ त्यता राख्नु नि त्यता अगाडि उतापट्टि। सो गाइस यो है त रुममा आइपुग्यो हामी चाहिँ। पुरै टायर्ड छौँ। ल अहिले भेट्छु मलाई फ्रेस भएर। उफ थकित हिँड्दा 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 आज बेहाल भएको छ। ठिकै छ रुम, not so bad है, ठिकै छ। ल ठुलै रहेछ बेड चाहिँ, मास्टर बेडरुम रे। तर यो रहेछ क्या घर टाइप रहेछ यिनीहरूको, घरलाई नै बेडरुम बनाएर घिन हुन्छ क्या यस्तोमा चाहिँ सुत्न। के गर्नु, एक रात त हो सुतेर जाने, 10 10:30 11 भइसक्यो। के हाम्रो चाहिँ टिभी रहेछ नि त यहाँ,